आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 अनुसार सूचीकृत 59 आदिवासी जनजाति समुदायमध्ये थामी समुदाय पनि एक हो। 2068को जनगणना अनुसार नेपालमा कुल 28,671 जना थामी जातिको जनसङ्ख्या रहेको पाइन्छ। यो जातिको मुख्य बसोबास क्षेत्र दोलखा जिल्ला रहेको पाइए तापनि देशको अन्य भूभागमा पनि धेरथोर थामी समुदायको बसोबास पाइन्छ। त्यसमध्ये पूर्वी क्षेत्रको सबैभन्दा बढी थामी समुदायको बसोबास रहेको जिल्ला इलाम हो। अन्य आदिवासीहरू जस्तै यो जातिको पनि आफ्नै मौलिक भाषा, धर्म, संस्कार, संस्कृति अनि परम्परा रहेको पाइन्छ। थामी जातिको विभिन्न पर्व र संस्कारहरूमध्ये नेमदेवा अर्थात् कुल साथै घर देवताको पूजा पनि एक हो, जसलाई बाह्र देवा पनि भनिन्छ। यो पूजालाई थामी जातिको एक अति नै महत्त्वपूर्ण संस्कारको रूपमा लिने गरिन्छ। यो पूजा वर्षको उधौली र उभौली याममा गरी दुई पटक गर्ने गरिन्छ। यस नेमदेवा घरमा नै गरिने पूजा भएकोले पूजा गरिने घरमा पूजा हुनुभन्दा एक दिन अगाडिदेखि नै सरसफाई तथा लिपपोत गर्ने गरिन्छ। देवाको दिन बिहानै नुहाईधुवाई गरी चोखो बनेर चामल, चामलको पिठो, 5वटा कुखुराको अन्डा, 3वटा कुखुराहरू जसमध्ये 2वटा भाले र एक पोथी, गाईको दुध, फूल, तितेपाती, साङ अर्थात् धूप, तोङ अर्थात् जाँड, बालदाने अर्थात् टोटलाको फूल, छेलाम, दुधिलोको पात, केराको पात, करुवा, दियो, अम्लिसो, पाङ्कु अर्थात् रक्सी जस्ता पूजाका सामग्रीहरू तयार गर्ने गरिन्छ। यी सामग्रीहरूसँगै गुरु आप्पाको निर्देशन अनुसार बार्मीहरूले पूजा गर्ने थान तयार पार्ने गर्छन्। उक्त थान तयार भएपछि थानको भित्तामा छेलाम छर्कन्छन्। छेलाम छर्कदा उभौली याममा भए तलबाट माथितिर र उधौली याममा भए माथिबाट तलतिर छर्कने चलन छ। प्रमुख गुरु आप्पाले साङधुप बालेर सबै ठाउँमा धुपधार गरी पूजा सुरु गरिसकेपछि गुरु आप्पाहरू क्रमबद्ध रूपमा बसेर वाखे पालोखे अर्थात् मुन्धुम उच्चारण सुरु गर्दछन्। वाखे पालखेको क्रममा सर्वप्रथम साङ अर्थात् धूप गरिन्छ। त्यसपछि पृथ्वी र पृथ्वीका विभिन्न जीवजन्तु तथा वनस्पतिहरूको सृष्टिक्रमको कथाहरू समावेश भएको वाखे पालखे उच्चारण गरिन्छ। वाखे पालखे पहिले पहिले 3 दिनसम्म पनि गरिने गरिन्थ्यो, तर हिजो आज एक दिन अर्थात् 5-7 घण्टाभित्रमा नै सकाउने प्रचलन बसेको छ।
हुचापाले बे उमतो हुचापाले दबी दिबे तोदै साइदु दियापाले लङदे बेरे त हुचापाले का माछा का नोङको माछा हुचापाले माछा नितेको हुचापाले बे नोङको माइदु इनागुरी तोताको माछा त तबी दिबे हरा का इनाङ लङदो तो हुचापाले कोही हुचापाले मा लङ कोही लङको माछा यासिदु तो निथेको तो गागाले नोङको माइदु गे ngaउन्दु निथेको का बाजे जुजुए साकले सोगन्दु देन्दु देवापाले इने गुरे निए गुरे राको माइदु निए निए तुङरे मालन भने निङकाई तो देवापाले नाका हेउतु ना निङकाई आफ्रा माथा जुजु च्याप्चुदेखि निथे नका साकले दिया नगिदु साकले मिली पाले थाङ्नी पाले देशे पार्टी देशे राज्यमा साकले नङदु इनाङगुरे तोटको माजा ngole ngaउदु यासी।
यो क्रमको बीचबीचमा गुरु आप्पाहरू आराम गर्दा अन्य मादले मारुनीहरूले मौलिक गीत सङ्गीतबाट रमाइलो गर्ने चलन पनि रहेको छ। नेमदेवा थामी जातिको पहिचान र सभ्यतासँग जोडिएको संस्कार हुँदाहुँदै पनि यसको संरक्षणमा भने दिनानुदिन चुनौती थपिँदै गएको छ।
हाम्रो यो मौलिक संस्कार संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने विषयमा चाहिँ थामी समुदायसँग सम्बन्धित अनि आदिवासी समुदायसँग सम्बन्धित सङ्घ संस्थाहरूले चाहिँ विभिन्न जनचेतनामूलक कार्यक्रमहरू पनि आयोजना गर्नुपर्छ भन्ने लाग्छ। पहिचानसँग जोडिएको विषय भएको हुनाले यसलाई चाहिँ हामीले जगेर्ना गरेर अगाडि लैजानुपर्छ भन्ने हिसाबमा त्यस्ता खालका चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गरेर अगाडि बढ्यो भने चाहिँ यो चाहिँ हाम्रो यो मौलिक संस्कार चाहिँ संस्कारको रूपमा रहेको कुल देवता गर्ने परम्परालाई चाहिँ अलिकति राम्रोसँग अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्छ।
वाखे पालखेको क्रममा सृष्टिको कथाहरू अन्त्यसँगै मन्त्रहरूको उच्चारण गरी देवताहरू जगाउने गरिन्छ। त्यसपछि गुरु आप्पाहरूबाट परिवारको जोखना हेर्ने चलन पनि रहेको छ।
उमेर भयो, आँखा भयो, त्यस्तो यहाँ बस्नु उतार्नु पर्यो।
त्यस क्रममा अन्डा तथा कुखुराहरूलाई पर्सिएर अन्डा फोरेर र कुखुराको भोग दिई देवताहरूलाई चढाइन्छ, जसमा 5वटा अन्डाहरूमध्ये 12 देवता, चिरकुन र जलेश्वरीलाई एक एकवटा र बाँकी मध्ये एक सबै देवताको नाममा र बाँकी एक लामा दाब्लालाई चढाउने गरिन्छ। त्यसपछि अन्य देवताको थानलाई केराको पातले छोपेर सम्बन्धित देवताहरूलाई मात्र भोग दिइन्छ। त्यसमध्ये एक भाले चिरकुन देवतालाई, अर्को भाले 12 देवालाई र पोथी जलेश्वरीलाई चढाउने गरिन्छ। त्यसपछि पूजामा सहभागीहरूलाई मुख्य गुरु आप्पाले आशीर्वाद दिँदै सेतो राखा अर्थात् टीका लगाइदिँदै अन्डा र कुखुराको कलेजो पोली बनाएको प्रसादको रूपमा बाँड्ने गरिन्छ। राखा तथा प्रसाद लिएपछि गुरु आप्पा साथै आफूभन्दा ठुला अग्रजहरूलाई ढोगी आशीर्वाद लिने चलन रहेको छ।
राखा लाउने घरको सबै आओस्।
नेनेमको देवा हाराकै लङ्गन हारै माथुङ सकाइ हारै मा राप्टी सकाइ देशे पाटिङा गिउदु ठाइङा स्याटुली ngदु ठाइङा रचे छिमा चिलोङ सकाइ आने पानीकै लकिन लबुदरे देवा पाले सक्काले केलतोले दाङतोले केल सकाइ बाला मुचा दुदु मुचा स्यापाटो छुङमा बाटो ngदु ठाइङा रचे छिमा लोङतोले नाओ युतो केलो लकिन लबुदरे देवा पाले।
छोपेको पातहरू हटाई कोदोको तोङ अर्थात् जाँडलाई टोटलाको फुलले सबै थानहरूमा छर्किँदै चढाइने गरिन्छ। त्यसपछि पूजाको थानमा राखिएको चामलको पिठोबाट बनाइएको सुम्टाकारे अर्थात् तीनसिङ्गे र निष्ठाकारे दुई सिंगेलाई गुरुहरूले पूजा गरी बाहिर लगी सुम्टाकारेलाई घरबाट तलतिर र निष्ठाकारेलाई घरको माथितिर फाल्ने चलन छ, जसलाई साउरी फाल्ने भनिन्छ। वाखे पालखे अनुसार देवताहरूले मानव सृष्टि गर्ने क्रममा भीमकाय मानिसको सृष्टि हुन पुग्यो, जसलाई खानापानी अत्यन्तै धेरै चाहिन्थ्यो र पाइला चाल्दा एक डाँडाबाट अर्को डाँडा टेक्ने गरेपछि देवताहरू पनि उसको हिँडाइबाट नाघिन पुग्दा देवताहरूको सल्लाहमा उक्त भीमकाय मानवलाई पोखरीमा दबाउने निर्णय भए पश्चात स्वर्गबाट निष्ठाकारीले घाँटीबाट ठेल्ने र सुम्टाकारीले पातालबाट खुट्टामा समाई तानेर पोखरीमा दबाएको कथन छ। नेमदेवाको अन्त्यमा तोङ, पाङ्कु साथै पूजा गरिएको कुखुराको मासु लगायतका विभिन्न खानपानका परिकारहरू बनाएर सामूहिक भोज गर्ने गरिन्छ। साथै मौलिक गीत सङ्गीतहरूको साथमा नाचगानसँगै रमाइलो गरेपछि पूजा सम्पन्न हुन्छ।